पत्नी शोकमा परेका प्रधानमन्त्रीको औपचारिक कार्यक्रम 3 दिन स्थगित। अक्सिजन सिलिन्डर विस्फोट हुँदा बिरामीको ज्यान गयो भन्दै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तनाव। फेसबुक, गुगल लगायत कम्पनीले नेपालमा पहिलो पटक कर तिरे 9 करोड रुपियाँ संकलन। माफी माग्दै तोसीमाले भनिन्, मेरो बाइट तोडमोड गरी प्रसारण गरियो, पुरा भिडियो सुन्नुहोला। उपनिर्वाचनपछि प्रधानमन्त्रीले नबोलाएको होइन, तर हाम्रो सरकारमा जाने कुनै योजना छैन, रवि लामिछाने। चितवनमा 1,66,000 जनसङ्ख्या बाढी पहिरोबाट प्रभावित हुने। सुशासनको अभियानले विश्राम लिँदैछ उप प्रधानमन्त्री श्रेष्ठ। चट्याङ लागेर डोटीमा एकजनाको ज्यान गयो। सरकारले तेस्रो पटक जोगायो खारेज हुनुपर्ने 200 मेन पावर। मलेसियाको म्याक्स मनीसँग कुनै पनि रेमिटेन्स कारोबार नगर्न राष्ट्र ब्याङ्कको आदेश। शंकास्पद कागजात लिएर विदेश जान खोज्ने 156 जनालाई विमानस्थलबाट फर्काइयो। राप्रपाद्वारा नयाँ कार्ययोजना सार्वजनिक, आइन्दा पार्टीमा काम नगरी नेता हुन नपाइने। लगानीकर्ताले हेलिकप्टर उडाउन नपाउने नियमले एक दर्जन पाइलटमाथि प्रतिबन्ध। कोशी सरकारलाई अदालतको त्रास र राप्रपाको आश। दिल्लीमा बाढीको आतंक, सबै शिक्षण संस्था बन्द, कर्मचारीलाई वर्क फ्रम होमको आदेश। यमुना नदीको बाढी 45 वर्षकै उच्च। र एपीएफलाई हराउँदै टिपटप हेल्प नेपाल पुरुष भलिबलको फाइनल नजिक। नमस्कार, अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। पत्नी शोकमा परेका प्रधानमन्त्रीको औपचारिक कार्यक्रम 3 दिन स्थगित भएको खबरबाट। पत्नी शोकमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित भएको छ। बुधबार पत्नी सीताको निधन भएपछि शोकमा परेका प्रधानमन्त्री प्रचण्डले 30 असारसम्म कुनै पनि औपचारिक गतिविधिमा सहभागी हुने छैनन्। 3 दिनलाई सबै औपचारिक कार्यक्रम स्थगित गरिएको छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने। उनका अनुसार संवेदना साट्न आउनेहरूसँग यो अवधिमा बिहान 8 देखि 11 र साँझ 4 देखि 6 बजेसम्म भेट हुनेछ। आज पनि संवेदना साट्न आउनेहरूलाई धन्यवाद दिनुभयो, फेरि साँझ हुनेछ, आचार्यले भने। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले तनावग्रस्त भएको छ। अक्सिजन सिलिन्डर विस्फोट हुँदा राप्ती विज्ञान प्रतिष्ठानमा एक बिरामीको ज्यान गएको भन्दै मृतकका आफन्तले दोषीलाई कारबाहीको माग गर्दै नाराबाजी गरिरहेका छन्। अस्पतालको लापरवाहीका कारण घटना भएको आफन्तको दावी छ। अहिले अस्पताल प्रशासन र पीडित पक्षबीच छलफल भइरहेको छ। अस्पताल परिसरमा ठूलो जनसङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। नेपालमा डिजिटल सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले पहिलो पटक कर तिरेका छन्। नेपालमा कम्पनी कार्यालय र भौतिक उपस्थिति नै नभएका तर आर्थिक कारोबार गर्ने गुगल, फेसबुकको मातृ कम्पनी मेटा, युट्युब, टिकटक लगायतका 9वटा कम्पनीले नेपालको कर प्रणालीमा दर्ता भएर पहिलो पटक कर तिरेका हुन्। यही असारको 25 गतेसम्म 9वटा कम्पनी मध्ये केहीले 9 करोड रुपियाँ मूल्य अभिवृद्धि कर भ्याट तिरेको आन्तरिक राजस्व विभागका महानिर्देशक धीरराज मैनालीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षदेखि सरकारले आर्थिक ऐनमा नै व्यवस्था गरेर नेपालमा कारोबार गर्ने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले कर तिर्नुपर्ने व्यवस्था गरेको थियो। ऐन अनुसार गुगल, फेसबुक, युट्युब लगायतका कम्पनीले नेपालबाट गरेको कारोबारको 2% दरले विद्युतीय सेवा कर तिर्नुपर्छ। यो व्यवस्थालाई कार्यान्वयन गर्न विभागले छुट्टै निर्देशिका र सफ्टवेयर बनाएर कर्मचारीलाई सहजीकरण गरिदिएको महानिर्देशक मैनालीले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले आफ्नो भनाई तोडमोड गरी मिडियाले प्रसारण गरेको भन्दै आपत्ति जनाएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई श्रद्धाञ्जली दिन पशुपति आर्यघाट पुगेकी सांसद कार्कीले त्यहाँ केही सञ्चार माध्यममा प्रचण्ड लगायत माओवादी पार्टीप्रति विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। उनको अभिव्यक्तिको चौतर्फी विरोध भएपछि उनले फेसबुक मार्फत स्पष्टीकरण दिएकी हुन्। कसैको मनोबलमा चोट पुग्न गएको भए क्षमा पनि मागेकी छन्। उनले पशुपतिमा मिडियासँग दिएको अन्तर्वार्तामा भनेकी थिइन्, आफ्नो श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नु होला त भन्ने प्रश्नहरू उठिरहेका छन्। उनले उक्त भनाई भन्दा पनि श्रद्धाञ्जली दिन आर्यघाट पुगेर अन्तर्वार्ता दिनु नै गल्ती भएको सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। मृत्यु जस्तो संवेदनशील विषयमा पनि यस प्रकारको अभिव्यक्ति दिनुलाई धेरैले सांसद कार्कीलाई बुझेर पनि अबुझ भएको मिडिया स्टन्टबाजी मात्र भएको आरोप लगाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाल पार्टीको सरकारमा सहभागी हुने कुनै योजना नरहेको बताएका छन्। बिहिबार सांसद मामिला पत्रकारसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी सरकार स्थायित्वको पक्षमा भने रहेको बताएका हुन्। उनले उपनिर्वाचनपछि प्रधानमन्त्रीले सरकारमा सहभागी हुन भनेर प्रस्ताव राखेको तर आफूहरूले जाने इच्छा व्यक्त नगरेको बताएका हुन्। हामी अहिले संगठन निर्माणमा लागेका छौँ। हामी सरकारमा जाने रेलमा छैनौँ, तर सरकारको स्थायित्वको पक्षमा भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। उनले भने, जनतामा सरकार अझै ढल्ला कि गठबन्धन परिवर्तन भइहाल्ला कि भन्ने वातावरण भने नबनोस् भन्ने हामी चाहन्छौँ, उनले भने। चितवनमा बाढीले कटान र डुबानसँगै पहिरोका कारण 1,66,350 जना प्रभावित हुने देखिएको छ। बाढीका कारण कटान र डुबानमा 46,570 घरधुरीका 1,58,000 जनसङ्ख्या प्रभावित हुने प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी आनन्द वंश नेउपानेले बाढीबाट सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका जनता प्रभावित हुने बताएका छन्। महानगरपालिकाका 30,000 घरधुरीका 1 लाख जनता प्रभावित हुने प्रतिकार्य योजनामा जनाएको छ। यस्तै कालिका नगरपालिकाका 2050 घरधुरीका 6000, रत्ननगर नगरपालिकाका 5000 घरधुरीका 17,000, माडी नगरपालिकाका 4500 घरधुरीबाट 20,000 व्यक्ति प्रभावित हुने जनाइएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले थालेको सुशासनको अभियानले कुनै पनि हालतमा विश्राम नलिने बताएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजित विधेयक 2080 अन्तर्गत गृह मन्त्रालय शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले सुशासनलाई आत्मसात गरेर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। सुशासन समृद्धिको पूर्व शर्त हो। सुशासनलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर सरकार अगाडि बढ्छ, उनले भने। सुशासनका सन्दर्भमा सरकारले चालेको कदमलाई सिङ्गो देश र सदनको जुन समर्थन व्यक्त गरेको छ त्यसको म उच्च मूल्याङ्कन सहित आभार व्यक्त गर्न चाहन्छु, उनले भने। डोटीको बडी केराट गाउँपालिका 5 दुलिलामा चट्याङ लागेर 65 वर्षीय हर्कबहादुर बोहराको ज्यान गएको छ। आफ्नै घरको आँगनमा बाख्राको स्याहार सुसार गरिरहेको अवस्थामा चट्याङ लाग्दा बोहराको ज्यान गएको प्रहरीले जनाएको छ। चट्याङकै कारण 6वटा बाख्रा समेत मरेका छन्। सरकारले यो वर्ष पनि करिब 200वटा मेनपावरलाई खारेज हुनबाट जोगाएको छ। 26 असारमा बसेको मन्त्रीपरिषद बैठकले 2078-79 र 2079-80मा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्था मेनपावरको आर्थिक वर्ष 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। मेनपावरहरूले आगामी 21 असारसम्म मेनपावर नवीकरण गरिसक्नुपर्ने भएपछि सरकारले बाधा अड्काउ फुकाउ आदेश जारी गरेर खारेज हुनुपर्ने मेनपावर कम्पनीलाई जोगाएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेलले सरकारले वर्षमा न्यूनतम 100 जना श्रमिक पठाउनै पर्ने व्यवस्था औचित्यहीन ठहर गरेर कानुन नै संशोधन गर्न संसद विधेयक लागिसकेकाले यो निर्णय स्वीकार भएको बताएका हुन्। यसले करिब 200वटा मेनपावर कम्पनीहरूले लाभ पाउँछन्, उनले भने। नेपाल राष्ट्र ब्याङ्कले मलेसियाको रेमिटेन्स कम्पनी म्याक्स मनीसँग कुनै पनि रेमिटेन्स कारोबार नगर्न पुनः निर्देशन दिएको छ। यसअघि 12 मङ्सिर 2075 र 2 फागुन 2075मा पनि उक्त कम्पनीसँग रेमिटेन्स कारोबार गर्न राष्ट्र ब्याङ्कले प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध खोल्दा तोकेका शर्त पूरा नगरेको उक्त कम्पनीसँग रेमिटेन्स कारोबारमा पुनः प्रतिबन्ध लगाएको राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै जनाएको छ। म्याक्स मनीले विप्रेषण कारोबार बापतको रकम नेपाली इजाजत पत्र प्राप्त निकायलाई भुक्तानी नगरेको राष्ट्र ब्याङ्कको भनाइ छ। कुल बक्यौता रकम मध्ये आंशिक रकम भुक्तानी गरेपछि 5 माघ 2076 को उक्त प्रतिबन्ध राष्ट्र ब्याङ्कले फुकुवा गरेकोमा प्रतिबन्धका सम्बन्धमा जारी भएका परिपत्र 5 माघ 2076मा खारेज भए पनि कम्पनीले प्रतिबन्ध फुकुवा गर्दा तोकिएका शर्त पालना नगरेको राष्ट्र ब्याङ्कले जनाएको छ। कागजातहरू शङ्कास्पद देखिएको भन्दै कुवेत लगायतका मुलुक जान लागेका 156 जनालाई विमानस्थलबाट फर्काइएको छ। त्रिभुवन विमानस्थल आगमन कार्यालयका अनुसार कागजात दुरुस्त नभएपछि शङ्का लागेर यही असार 25 गते, 37 असार 27 गते, 101 र असार 28 गते 18 जना गरी 156 जनालाई फर्काइएको। उक्त कार्यालयका वरिष्ठ अध्यागमन अधिकृत शङ्करनाथ ढक्काले उनीहरूको भिसा परीक्षण गर्दा कतिपयको वेटिङ फर एप्रुभ भनेको भेटिएको, कतिपय व्यक्तिगत श्रम स्वीकृतिमा जान लागेको देखिएको तर राजदूतावासबाट श्रम स्वीकृति बोधार्थ प्राप्त नभएको तथा एउटा देशमा जाने भनेर कागजात पेश गरेको तर अर्को भिसा अर्कै देशको रहेको पाइएको लगायतका समस्याहरू देखिएको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीमा काम नगरी नेता हुन नपाइने व्यवस्था सहितको नवीन राप्रपा 2080 को कार्ययोजना सार्वजनिक गरेको छ। बिहिबार पार्टी कार्यालय धुमबाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले राप्रपा अब नवीन राप्रपा कार्ययोजना अन्तर्गत नवपरिकल्पना, नवपरिचय र नवप्रस्तुति मूल नारा सहित जनताको घर दैलोमा राप्रपा अभियान समेत सुरु गरेको जनाएको छ। अभियान अन्तर्गत राप्रपाले पार्टीका केन्द्रीय नेतालाई स्थायी तहको भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरेको छ भने तोकिएका भूभागको जिम्मेवारीमा नजाने नेता स्वत पदीय जिम्मेवारीबाट मुक्त हुने अध्यक्ष राजेन्द्र निङदेनले जानकारी दिए। नेपाल नागरिक उड्डान प्राधिकरणले हेलिकप्टर कम्पनीमा लगानी समेत गरेका पाइलटलाई उडानमा प्रतिबन्ध लगाएसँगै एक दर्जन पाइलट ग्राउन्डेड हुने भएका छन्। प्राधिकरणले मंगलबार सोलुखुम्बुको लामजुरा डाँडामा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि यो नियम ल्याएको हो। नियमअनुसार लगानीकर्ताका रूपमा हेलिकप्टर उडाइरहेका पाइलटले व्यावसायिक उडानमा हेलिकप्टर उडाउन पाउने छैनन्। प्राधिकरण स्रोतका अनुसार यसरी आफैले लगानी समेत गरेर हेलिकप्टर उडाउने पाइलटको संख्या 11 जना छ। नेपालमा कुल 12वटा हेलिकप्टर कम्पनी छन्, जसमध्ये अहिले 8वटा कम्पनीसँग 11 जना पाइलट सेयर सदस्यका रूपमा कार्यरत छन्। प्राधिकरणका अनुसार यी पाइलटले अब यो सेयर सदस्यका रूपमा व्यावसायिक जिम्मेवारी छान्नुपर्छ वा हेलिकप्टर उडान पाउने छैनन्। सरकारले नेतृत्व दावी गर्दै सभामुखको लागि समर्थन लिएका कारण आलोचित कोशी प्रदेश मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारको भविष्य अनिश्चित छ। प्रदेश सभामा विश्वासको मत परीक्षण अगाडि नै सर्वोच्च अदालतको आदेशबाट काम चलाउ भएका मुख्यमन्त्री थापालाई विश्वासको मत पाउने कि नपाउने भन्ने अन्यल पनि कायमै छ। 21 असारमा सभामुख बाबुराम गौतमको पनि हस्ताक्षर प्रयोग गरेर प्रदेश सभाको कुल 93 सदस्यको बहुमत अर्थात् 47 जनाको समर्थन जुटाएका थापालाई साउन 20 भित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, बाध्यता छ। विश्वासको मत परीक्षण अगाडि नै सर्वोच्च अदालतले दीर्घकालीन असर गर्ने निर्णय नगर्न आदेश दिएपछि सरकारको हैसियत काम चलाउ भएको छ। एमाले प्रदेश सभा संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको उक्त रिटमाथि 7 साउनबाट निरन्तर सुनवाई हुनेछ। जिल्ला कारागार मोरङमा पूर्वपक्षका लागि थुनामा रहेका एकजना कैदीबन्दीको मृत्यु भएको छ। मोरङको पथरी शनिसोरे नगरपालिका 3 घर भएका 68 वर्षीय दलबहादुर दमाईको मृत्यु भएको हो। उनी कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षका लागि कारागारमा थिए। जेलर कृष्ण खड्काका अनुसार बिरामी परेका उनलाई हिजो कोशी अस्पताल लगिएको थियो। अस्पतालले बिहान करिब 10 बजे मृत घोषित गरेको थियो। कर्तव्य ज्यान मुद्दामा दमाईलाई जिल्ला अदालत मोरङले वैशाख 7 गते पूर्वपक्षका लागि कारागार चलन गरेको थियो। 300 क्षमता रहेको कारागारमा 1052 जना कैदीबन्दी रहेका छन्। भारतको नयाँ दिल्लीमा बाढी र डुबानको कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। दिल्ली सरकारको आकस्मिक बैठकले सबै स्कुल, कलेज र विश्वविद्यालय आइतबारसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ भने आवश्यक बाहेकका सरकारी कार्यालय बन्द गरिएको छ। आवश्यक सेवाका बाहेक अन्य सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। आवश्यक सेवा बाहेकका सरकारी र निजी कर्मचारीलाई वर्क फ्रम होम घरबाटै काम गर्न भनिएको बैठकपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले जानकारी दिए। उनले बैठकले गरेका निर्णयहरू ट्विटर मार्फत सार्वजनिक गरेका छन्। भारतमा हुने G20 fine track बैठकमा भाग लिन डाक्टर प्रकाश शरण महत नेतृत्वको टोली जाने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले G20 finance track बैठकमा मन्त्री महत नेतृत्वको प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। आउँदो सोमबार र मंगलबार भारतको गुजरातमा T20 finance track बैठक हुनेछ। यसमा विभिन्न देशका अर्थमन्त्री तथा गभर्नर सहितको सहभागिता हुनेछ। आउँदो सेप्टेम्बरमा भारतले G20 शिखर सम्मेलन गर्दैछ। यसका तयारीका लागि पनि यो बैठक हुन लागेको हो। यस्तै मन्त्री परिषदको बैठकले थाइल्यान्डमा हुने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले बताए। परराष्ट्र मन्त्री असार 31मा ब्याङ्कक प्रस्थान गर्ने र साउन 2मा स्वदेश फर्कने तयारी छ। सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद एक महिना थप गरेको छ। 26 असारदेखि लागू हुने गरी एक महिनाका लागि कार्यदलको म्याद थप भएको सरकारको प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। 26 असारमा कार्यदलका संयोजक जयकान्त राउतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रारम्भिक प्रतिवेदन बुझाउँदै एक महिना म्याद थप गर्न माग गरेको थियो। 26 असारमा कार्यदलका संयोजक जयकान्त राउतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रारम्भिक प्रतिवेदन बुझाउँदै एक महिना म्याद थप गर्न माग गरेको थियो। सोही आधारमा 26 असारमा बसेको मन्त्री परिषद बैठकले कार्यदलको म्याद एक महिना थप गर्ने निर्णय गरेको थियो। कार्यदलले प्रारम्भिक प्रतिवेदन बुझाउँदै सहकारी क्षेत्र सुधारका लागि तत्काल गर्नुपर्ने 27 बुँदे सुझाव पेश गरेको छ। सरकारले किसानले बिक्री गर्ने धानको मूल्य बढाएर नयाँ न्यूनतम मूल्य तोकेको छ। 26 असारमा बसेको मन्त्री परिषद बैठकले कृषि र उद्योग मन्त्रालयको सिफारिसमा मोटा धानको मूल्य 3198 र मध्यम धानको न्यूनतम समर्थन मूल्य 3362 रुपियाँ तोकेको हो। अनुसार मोटा धान प्रति क्विन्टलमा 330 रुपियाँ र मध्यम धानको मूल्य 264 रुपियाँले बढेको छ। गत वर्ष सरकारले मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 रुपियाँ तोकेको थियो। आर्थिक वर्ष 2078-79 मा मोटो धानको समर्थन मूल्य 52 र मध्यम धानको मूल्य प्रति क्विन्टल 2902 रुपियाँ थियो। गत वर्ष सरकारले ढिला गरी 16 कार्तिकमा धानको समर्थन मूल्य तोकेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री मोहन बहादुर बस्नेतले सुरु गरेको प्रशासनिक सुधार अभियानलाई आत्महत्या जस्तो संवेदनशील विषयसँग जोडिएको भन्दै असन्तुष्टि जनाएको छ। हालै मन्त्री बस्नेतले एक स्वास्थ्यकर्मीका विषयमा दिएको अभिव्यक्तिलाई आत्महत्यासँग जोडेर सामाजिक सञ्जालमा प्रचार गरेको भन्दै मन्त्रीहरूले बिहिबार विज्ञप्ति जारी गरी खण्डन गरेको हो। वर्षौंदेखि सुगममा मात्र जनशक्ति थप्ने, दुर्गममा अभाव हुने व्यथितिको सुधार एवं निर्मलीकरण, दुर्गममा काम गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने र दुर्गममा पनि स्वास्थ्यका जनशक्ति पुर्याउने अभियान चलाइरहँदा प्रशासनिक सुधारका क्रियाकलापलाई आत्महत्या जस्तो संवेदनशील विषयसँग जोडेर समाचार सम्प्रेषण गर्नुहुन सम्बन्ध सबैमा मन्त्रालयको हार्दिक अनुरोध छ। सूचना अधिकारी डाक्टर पावन कुमार शाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्णबहादुर रावतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। रावतको तर्फबाट उषा कार्कीले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनाइ गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजालतले 24 घण्टाभित्र बन्दीलाई हाजिर गराउन आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणमा 24 असारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सचिव रावतलाई पक्राउ गरेपछि उनलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। 27 असारमा कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको हो। उनीमाथि ठगी तथा सङ्गठित अपराध समेतको कसुर अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा सङ्गठित अपराधको मुद्दा दर्ता गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले साउनमा हुने काठमाडौँ जिल्ला क्रिकेट संघको निर्वाचनका लागि योग्यता पुगेका सम्बन्धित सबैलाई सदस्यता लिन र सदस्यता नवीकरण गर्न आग्रह गरेका छन्। पूर्व कप्तान पारसले बिहिबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै राष्ट्रिय खेलाडी, एम्पायर, स्कोरर, क्लब र स्टेक होल्डरलाई सदस्यता लिन आग्रह गरेका छन्। उनले भने, अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा जिल्लाको चुनाव रहेको महत्त्वपूर्ण राष्ट्रिय खेलाडी, एम्पायर, स्कोरर, क्लब र स्टेक होल्डर लगायतलाई आफ्नो सदस्यता लिन आग्रह गर्दछु। नेपाल क्रिकेट संघ क्यानको असार 15 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले जिल्ला, प्रदेश र केन्द्रीय निर्वाचनको लागि निर्वाचनको मिति तोकेपछि अहिले क्रिकेटको चुनावी माहौल बढेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री किराँतीले जहाज खरिद गर्नु आफ्नो निजी स्वार्थको विषय नभएको बताएका हुन्। उनले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको उल्लेख गरे। उनले भने, जहाज खरिद गर्ने मेरो निजी स्वार्थको विषय हुँदै होइन, राष्ट्रिय आवश्यकता हो। उनले दुर्गम क्षेत्रमा विमानस्थलहरू बनेपछि त्यस क्षेत्रमा उड्ने हवाई जहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठेको बताए। दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमानस्थलहरू निर्माण भएका छन्, तर त्यस क्षेत्रमा उड्ने हवाईजहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। उनले भने, त्यस क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकाले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित देखिँदैनन्, उनले भने।
परराष्ट्र मन्त्री एनपी सावदले अन्य देशसँगको कूटनीतिक सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेनाका विषयमा बोल्दा संवेदनशीलता र संयमता अपनाउन आग्रह गरेका छन्। राष्ट्रिय सभामा विनियोजित विधेयक 2080 माथिको छलफलका क्रममा मन्त्रालयसँग सम्बन्धित विषयमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। माननीय सदस्यहरूले सम्मानीय सदनमा व्यक्त गर्नुभएका विचारहरू सरकारका लागि मार्गनिर्देशित हुने कुरा स्पष्ट गर्न चाहन्छु, मन्त्री सावदले भने। तर विभिन्न देशहरूसँगको कूटनीतिक सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेना जस्तो विषयमा बोल्दा संवेदनशीलता र संयमता अपनाउन आग्रह गर्दछु। उनले नेपाली सेना युएन मिसन अन्तर्गत विश्वमा शान्ति स्थापना गर्न र देशको प्रतिरक्षा गर्न सक्षम र समर्पित रहेको पनि बताएका छन्। र अन्त्यमा खेल खबर। सातौं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगमा एपीएफलाई हराउँदै टिपटप हेल्प नेपाल फाइनल नजिक पुगेको छ। एपीएफलाई 3-2 को सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेट जितेको टिपटपले दोस्रो र तेस्रो सेट हार्न पुग्यो। पाँचौं तथा निर्णायक सेटमा एपीएफ म्याच पोइन्टमा पुग्दा 14-11 को अवस्था थियो। उक्त अवस्थामा खेलमा फर्केको हेल्प नेपालले लगातार 5 अङ्क जोड्दै जित हात पारेको हो। हेल्प नेपालले अन्तिम खेल शुक्रबार आर्मीसँग खेल्नेछ। उक्त खेलमा विजयी भएमा हेल्प नेपालले शीर्ष स्थानमा रहँदै फाइनल खेल्नेछ। पराजित हुँदा पनि फाइनल खेल्ने सम्भावना रहन्छ। हारेको खण्डमा भने टिपटपले नेपाल पुलिस र नेपाल एपीएफको नतिजामा भर पर्नुपर्नेछ। हवस् त, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।